समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल फागुन 7 गते सोमबार, इस्वी सम्वत 2018 फेब्रुअरी 19 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्रीशाक्य 1939 फागुन शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएको हिजो अस्तिको राशिफल तपाईलाई के कस्तो लागिरहेको छ अनि आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सधैँ सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। अन्य काममा व्यस्त हुँदा अध्ययन अध्यापनमा आजको दिन खासै मन जाने छैन। स्वास्थ्यमा समस्या आइपर्ने हुँदा खर्च बढ्ने तथा मन चिन्तित हुनेछ। घर परिवार तथा छिमेकमा अनावश्यक विवादमा परिनेछ। काम गर्दा ख्याल गर्नुहोला, दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। आफन्त तथा अग्रजसँग मनमुटाव बढ्ने ग्रह रहेको छ, ध्यान दिनुहोला तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। पैतृक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्दा रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ। नयाँ काम गर्नुभन्दा पहिले ध्यान दिनुहोला, अवसरवादीहरूले फसाउन सक्छन्। दाजुभाइ तथा आफन्तलाई विश्वास गर्दा धोका पाइनेछ। माया प्रेममा एकअर्काबीच मनमुटावको सिर्जना हुनेछ भने पति पत्नीबीचको सम्बन्धमा अविश्वासको सिर्जना हुनेछ। अन्यत्र ध्यान मोडिँदा पढाइ लेखाइमा पछि परिनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम पाउने तथा गरिरहेको ठाउँमा बढुवा हुने योग रहेको छ। समस्याहरूको समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। धार्मिक तथा शैक्षिक यात्रा भए पनि गन्तव्यमा पुग्नको लागि विभिन्न बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। प्रेममा तिक्तता आउने तथा एकअर्कालाई शङ्काको नजरले हेर्दा मनमुटावको सिर्जना हुनेछ। सरकारी तथा प्रशासनिक काममा सेवा प्रवाह गर्नेहरूले तपाईको काम समयमा सम्पन्न नगरिदिँदा महत्त्वपूर्ण कामहरू थाँतिरहनेछन्। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिने अधिक सम्भावना रहेको छ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा समस्याहरू टार्न अलि गाह्रो भएको महसुस हुनेछ। जीवन साथीसँग असमझदारी बढ्ने तथा विश्वास गरेकाहरूबाट नै धोका हुने छ भने दिदीबहिनीसँग सामान्य कुरामा मनमुटाव बढ्नेछ। रुपैयाँ पैसा तथा धन सम्पत्तिको राम्रो व्यवस्थापन गर्नुहोला। हराउने तथा चोरिने अधिक सम्भावना रहेको छ। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन बढी नै मेहनतको खाँचो रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
विशेष गरी पर्यटन तथा यात्रासँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ भने अन्य व्यापार व्यवसायमा थोरै समय दिँदा पनि प्रशस्त नाफा हुने योग रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। परिवार तथा आफन्तका साथ भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरू हात लागिने सम्भावना रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्नेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी हुनेछ भने जीवनयापन सहज मार्गमा अगाडि बढ्नेछ। आफन्त तथा मामा मावली पक्षबाट तपाईले सुरु गरेको कामबाट भने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवन सुमधुर हुनेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। सन्तान छोराछोरी तथा आफन्तले तपाईको काममा खासै समर्थन गर्ने छैनन्। माया प्रेममा चिसोपनको विकास हुनेछ भने जीवन साथीसँग मनमुटाव बढ्ने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात नलाग्ने हुँदा मन चिन्तित रहनेछ। आर्थिक रूपमा सबल हुन चालिएका कदमहरूबाट भने जस्तो नतिजा नआउने हुनाले काम गर्न मन लाग्ने छैन तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आमा तथा आफन्तबाट छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा राम्रो लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल रहनेछ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको साथमा रहेर छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्रा हुन सक्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो नतिजा तथा रुपैयाँ पैसा कमाउन सकिनेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि। आफन्त साथीभाइ तथा कुटुम्बसँग सानातिना कुरामा मनमुटाव बढ्नेछ। खोज तथा अनुसन्धानमा दिएको समय त्यसै खेर जानेछ भने माया प्रेममा सानो कुराले मनमुटावको सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ। बोल्दा वा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला। बोलीको गलत अर्थ लाग्ने तथा तपाईको निर्णय तपाई आफैलाई नै आत्मघाती हुन सक्छ। व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल कम पाइनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि। समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेका कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीतिक कर्मीहरूले राज्यबाट पद पाउने ग्रह रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले काम गर्ने आँट आउनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुन सकिने ग्रह रहेको छ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ कमेन्ट गरिदिनुहोला। राशिफल उपलब्ध गराइदिनु भएकोमा ज्योतिषी तारानाथ उपाध्यायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्योतिष सम्बन्धी के जिज्ञासा, राशिफल सम्बन्धी के जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने, कर्ममा नै विश्वास गर्यो भने, काम गर्यो भने सफलता आफ्नो पक्षमा पर्नेछ, तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।